नमस्कार। मिडल इस्टमा जारी युद्धको कारण क्रुड ओइलको दाम बढ्ने अनुमान गरिएको छ। इजरायल र युएसले इरानमाथि हमलामा इरानको सुप्रिम लिडरको हत्या भएको छ, जसपश्चात इरानले स्ट्रेट अफ हर्मुज प्यासेज बन्द गर्ने निर्णय गरेको हो। स्ट्रेट अफ हर्मुज विश्वको एकदमै महत्त्वपूर्ण तेल चोक पोइन्ट हो, जो इरानले बन्द गरेको छ। यो स्थिति इन्डिया जस्तो तेल इम्पोर्ट गर्ने देशमा गहिरो प्रभाव पर्न सक्ने अनुमान गरिएको छ। स्ट्रेट अफ हर्मुज एउटा पातलो समुद्री बाटो हो, जुन 33 किलोमिटर थिन प्यासेजको छ र इरान, युएई र ओमानको नजिक छ। यहाँबाट विश्वको करिब 20% तेलको एक्सपोर्ट हुन्छ अनि इन्डियाले मिडल इस्टबाट 55% तेल इम्पोर्ट गर्छ। यसैले स्ट्रेट अफ हर्मुज बन्द हुँदा तेलको प्राइस धेरै बढ्न सक्ने एक्सपर्ट्सहरूको अनुमान छ। अहिले तेलको प्राइस $72 पर ब्यारल छ भने एक्सपर्ट्सहरूको भनाइअनुसार यो $100 पर ब्यारलसम्म पुग्न सक्छ। यहाँबाट धेरै मिडल इस्ट देश इराक, साउदी अरेबिया, युएई, कुवैतले तेल एक्सपोर्ट गर्छ, जुन इन्डियाले पनि लान्छ। इरानले यो चोक पोइन्ट बन्द गर्नुको अर्थ तेल सिपमेन्ट रोकिनु हो र ग्लोबल तेल सप्लाईमा डिस्ट्रप्सन आउनु सक्छ। इन्डिया जो लगभग 85 टु 90% तेल इम्पोर्ट गर्छ, त्यसको करिब 55% इम्पोर्ट यो हर्मुज बाटोबाट आउने गर्छ। यो बाटो बन्द भएकोले तेलको प्राइस बढ्ने चिन्ता उत्पन्न भएको हो। यसको डाइरेक्ट प्रभाव इन्डियाको इम्पोर्ट बिल बढ्ने, इन्फ्लेसन बढ्ने र रुपीको भ्याल्यु अझै घट्न सक्ने अनुमान गरेको छ। तेल मात्र होइन, एलपिजी, एलएनजीको सप्लाई पनि प्रभावित हुन सक्छ, किनकि यसको पनि एउटा ठुलो भाग यो रुटबाट आउने गर्छ र घरेलु सिलिन्डरको दाममा पनि असर गर्ने सक्ने अनुमान लगाएको छ।